म तपाईको लामो समयदेखि नै शिक्षण पेसामा थिएँ र त्यो विद्यालयलाई पनि म राम्रै नै सञ्चालन गरेको अवस्था छ। त्यो विद्यालय पनि नमुना र प्राविधिक र बाल विकासदेखि 12 सम्म सञ्चालन भइरहेको अवस्था छ। तर नेपालको परिवेशमा जुन 2082 भादो 23 गते जुन एउटा विधिको शासन, सुशासन र नो करप्सन भन्ने नारासहितको जुन जेनजी भाइहरू हाम्रो छोराछोरीहरूले जुन आन्दोलन गर्नुभयो र त्यो आन्दोलनको क्रममा विद्यालयमा पढ्ने भाइहरूको ड्रेसमै नै जुन नरसंहार जस्तो एउटा जुन प्रहार भयो उहाँहरूमाथि, जुन रगतको खोलानी जस्तो बगाइयो, त्यसले मेरो आत्मालाई छोयो र त्यो मलाई लाग्यो कि कहीँ न कहीँ यो देशमा कमजोरी छ र हामीहरू जस्तो मान्छेले राजनीतिमा भाग लिनुपर्छ। र जस्तो नेताको गर्नुभयो, यहाँ हाम्रो सिनियर लिडरहरू पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, र उहाँहरू जिम्मेवारीमा हुँदाखेरि त्यो जिम्मेवारी छोडेर यता नआउने चाहना गर्नुभएकोले मलाई अगाडि आउनुपर्ने भयो। र नेपाली काङ्ग्रेस पार्टीको क्षेत्रीय कार्य समिति लगायत जिल्ला प्रदेशले सिफारिस गर्दै गर्दा नेपाली काङ्ग्रेसको पार्टीले विश्वास गरेर मलाई नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा यहाँ दिनुभयो र म जनता समक्ष आएको छु र मलाई विश्वास छ कि यो देशमा नै त्यो विदेशमा काम गरिरहेको युवा होस् या किसान होस् या बुद्धिजीवी होस् या हाम्रो विभिन्न सेक्टरमा काम गर्ने हाम्रो नेपाली भाइ बहिनीहरू हुन् या आमा बुवाहरू हुन्, सबैको एउटा जोडले नारा चलेको छ, रूपान्तर, हस्तान्तर र परिवर्तनको नारा चलेको छ। र त्यो नारामा अरू उम्मेदवारभन्दा मेरो उम्मेदवारी फरक ढङ्गले छ। त्यसकारण मलाई आशा छ 3 नम्बर क्षेत्रको जनसमुदाय र मतदाताले मलाई विश्वास गरेर एउटा म यहाँ नेता बनेर आएको होइन, म 3 नम्बर क्षेत्रको बेटा बनेर आएको हो। म यहाँ एउटा चुनाव जितेर शासक बन्न आएको होइन, म जनताको सेवक बन्न आएको हो। र मलाई आशा छ 3 नम्बर क्षेत्रको जनसमुदाय र सम्पूर्ण मतदाताहरूले मलाई आफ्नो अमूल्य मत दिएर यो जुन पोखरीको पानी जस्तो एउटै व्यक्तिले जमाएर यो क्षेत्रलाई जाम गरेको छ, त्यसलाई तोडेर विकासको पाटोमा, रूपान्तरको पाटोमा, हस्तान्तरको पाटोमा जुन हाम्रो युवा पुस्ताहरूको जुन एउटा डिमान्ड छ, त्यो डिमान्डलाई पुरा गरेर नेपाली काङ्ग्रेसको रुख छापमा तपाईको मलाई एउटा एक एक मत दिएर विजय बनाएर यो 3 नम्बरमा एउटा सेवकको रूपमा स्थापित गर्नुहुन्छ र 3 नम्बर क्षेत्रमा सेवा गर्ने मौका दिनुहुन्छ भने म आशावादी छु।
जस्तै तपाईँको क्षेत्रकै कुरा हामीले पनि बुझ्दाखेरि यहाँ प्राय जनताहरूको पनि एउटा भनाइ आइरहेको छ, उहाँहरूको विचार आइरहेको छ कि विगतको दिनमा जुन नेपाली काङ्ग्रेसको 3 नम्बर क्षेत्रमा ढुलमुले जुन रवैया रह्यो, आफ्नो उम्मेदवारलाई नसहयोग गरेर अरू अरूसँग चाहिँ तालमेल गरेर आफ्नो उम्मेदवारलाई हराउने, अरूलाई चाहिँ सहयोग गर्ने किसिमको वातावरण थियो। त्यस्तो तपाईँको साथमा पनि यसपालि हुन्छ कि तपाईँ आफ्नो एकदम जुन हिसाबले मनोनयन दर्ता गराउनु भएको छ त्यही हिसाबले तपाईँ आफै चुनाव लड्नुहुन्छ कि तपाईँले पनि धोका मिल्छ कि तपाईँ कस्तो तपाईँले यहाँ लागिरहेछ?
यस्तो छ, विगतमा के भयो कि हाम्रो 3 नम्बर क्षेत्रको कुरा थिएन, तपाईँहरूलाई राम्ररी थाहा होला। त्यो केन्द्रको नीति अनुसार नै गठबन्धन भएको हिसाबले, त्यो हिसाबले गठबन्धन भएको हिसाबले नेतृत्वहरूले या मतदाताहरूले एकअर्कालाई सहयोग गरेको अवस्था थियो। विगतमा पनि त्यस्तो होइन, आफ्नो क्यान्डिडेटलाई हराउने, आफ्नो क्यान्डिडेटलाई सहयोग गर्ने त्यस्तो गरेको छैन। अब केही एकाध कुनै व्यक्तिले गर्ला त्यो अर्को पार्टी हो, तर राजनीतिक हिसाबले नै नेतृत्वले नै त्यो गरेको अवस्था छैन। र म नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसको शुभेच्छु, नेपाली काङ्ग्रेसको सम्पूर्ण कार्यकर्ता र नेताप्रति म विश्वस्त छु कि नेपाली काङ्ग्रेस हाम्रो स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो कि म जे भन्छु त्यो गर्छु र जे गर्छु त्यही भन्छु। त्यस्तै मलाई लाग्छ रौतहट क्षेत्र नम्बर 3 का सम्पूर्ण यो नेपाली काङ्ग्रेसको शुभचिन्तक होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र होइन, यो चुनाव एउटा अभियानको रूपमा छ। म तपाईहरू मार्फत आग्रह गर्न चाहन्छु 3 नम्बर क्षेत्रको जनसमुदाय र मतदाताहरूसँग, आमा बुवा दिदीबहिनीहरूसँग कि यो अभियानमा मेरो उम्मेदवारी कोही नयाँ होला, तर त्यो पुरानो के हुन्छ नि, हामी भन्छौँ कि कुनै एउटा त्यो आलु या सेउ तपाईँ किन्न जानुहुन्छ, त्यो सेउभित्र सडेको हुन्छ तर माथिबाट एउटा त्यो कभर लगाएको हुन्छ। त त्यो नयाँको नाममा पुरानै साथीहरू त्यो नयाँ कभर लगाएर आउनुभएको छ, त्यो कभरले निकाल्दाखेरि भित्रै त्यो कुहिएको हेरिन्छ। तसर्थ नेपाली काङ्ग्रेस पार्टी एकदम नयाँ सोचको साथ, नवीन सोचको साथ आफूमा नै बदलेर युवा नेताको नेतृत्वमा पनि हाम्रो सभापति बन्नुभएको छ गगन कुमार थापाज्यू आदरणीय नेता। र मलाई लाग्छ जुन यो क्षेत्रको जुन पनि दलको जुन पनि विचारको युवा साथीहरू हुनुहुन्छ, जो परिवर्तन खोजिरहनु भएछ, जो देशमा समृद्धि खोजिरहनु भएछ, विधिको शासन खोजिरहनु भएको छ, सुशासन खोजिरहनु भएको छ, यदि वास्तवमा उहाँले आत्मादेखि नै यो नारा यदि उहाँले लिएर अगाडि हिँड्नु भएछ भने यसपालिको 3 नम्बर क्षेत्रको जनसमुदाय र प्रत्येक नागरिकले बदलाव खोजेको छ। र पहिला पनि भने जुन मैले एउटा जुन पेसामा स्थापित थिएँ, जुन छोडेर म आएको छु, मेरो भित्र केही न केही सोच होला। बडा आरामको जिन्दगीमा जिरहेको थिएँ, आज दौडा दौड छ घर दैलोमा ठाउँ ठाउँमा, त्यो मेरो बिचमा मेरो मनमा केही सोचेरै आएको छु, केही गर्न आएको छु।
त्यस्तो के बाध्यता थियो कि शिक्षण पेसाबाट राजनीतिमा तपाईँले बाध्य पार्यो?
मलाई बाध्यता केही थिएन, म जहाँ थिएँ एकदम आरामले थिएँ, मलाई कम्फर्टेबल थियो। त्यहाँको समाजले मलाई पत्याएको थियो, त्यहाँको समाज जनप्रतिनिधिले मलाई विश्वास गरेको थियो र त्यो विश्वास र त्यो आशाले मैले त्यहाँ राम्रै काम गरेको थिएँ। तर मलाई लाग्यो कि एउटा विद्यालय चलाएर मेरो जिम्मेवारी मात्र पुरा हुँदैन, मलाई यो देशको लागि, यो समाजको लागि मलाई आँट गर्नुपर्छ। भन्नुहुन्छ भने मैले शिक्षण पेसा छोडेर, मैले थायी नोकरी छोडेर मेरो 16 वर्षको छोरी, 6 वर्षको छोरो र 13 वर्षको छोराप्रति म अन्याय गरेको छु। तर
तपाईँ भावुक पनि हुनुभयो। राजनीतिमा युवा नआएसम्म राजनीति परिवर्तन हुँदैन मान्यता छ। तपाईँ युवाको माग अनुसार नै तपाईँको यसमा आएको जस्तो हामीले पनि अनुभूति भयो।
यस्तो छ, मैले तपाईँलाई भने कि मेरो परिवार, मेरो बच्चाप्रति म अन्याय गर्दा पनि यो समाजप्रति अन्याय नहोस्, त्यो सोचले म आएको छु।
जुन सोचले तपाईँ आउनु भएको छ, अब यसमा अन्य पार्टीका उम्मेदवार र तपाईँ बीच चाहिँ फरक, अब युवा युवा नै चाहिन्छ भने चारैतिर नारा भएको बेला नेपाली कङ्ग्रेसमा पनि ठुलो परिवर्तन भयो। गगन थापा नेतृत्वको नयाँ कङ्ग्रेस बन्यो, जुनमा तपाईँको भूमिका अहम छ भन्ने सुनिन्छ। अनि तपाईँ कसरी विश्वस्त पार्नुहुन्छ आम जनसमुदायले?
यस्तो छ, यहाँ मैले के भन्न खोजेको भने हाम्रो नेपालमा नेपाली नागरिकले, नेपाली जनताले, नेपाली मतदाताले अमेरिकन जस्तो, अमेरिका जस्तो नेता खोज्नुहुन्छ, अस्ट्रेलिया जस्तो नेता खोज्नुहुन्छ, तर त्यहाँ जस्तो नेता बनाउनको लागि त्यहाँ जस्तो मतदाता पनि चाहिन्छ, त्यहाँ जस्तो नागरिक पनि चाहिन्छ। मैले तपाईलाई भने कि मेरो परिवारको सदस्यप्रति मैले रिजाइन गरेर अन्याय गर्दै गर्दा, मैले साहस गर्दै गर्दा, मैले समाजमा केही गर्नको लागि आँट गर्दै गर्दा मैले यो 3 नम्बर क्षेत्रको जनसमुदाय र मतदातालाई म त आफ्नो एउटा अग्नि परीक्षा गरिरहेको छु। त्यो सँगसँगै यो 3 नम्बर क्षेत्रको हाम्रो आमा बुवा, दिदीबहिनी, युवा भाइ बहिनीहरूलाई सबैको एउटा यो अग्नि परीक्षा नै हो कि जुन म रिस्क लिएको छु, जुन सोचको साथमा आएको छु, त उहाँले 3 नम्बर क्षेत्रमा एउटा सेवकको रूपमा काम गर्नेलाई जिताउनुहुन्छ कि एउटा शासक, एउटा राजाको रूपमा स्थापित हुने व्यक्तिलाई मत दिनुहुन्छ। त्यो मेरो पनि परीक्षा हो र 3 नम्बर क्षेत्रको सम्पूर्ण नागरिक समाज, हाम्रो मिडिया साथी, जनसमुदाय या विदेशमा जुन देशमा रोजगारी नपाएर जुन आफ्नो आमा बुवा, आफ्नो श्रीमती, आफ्नो घर परिवार छोडेर विदेशमा जुन हाम्रो युवा साथीहरू यदि मेरो सुनिरहनु भएछ भने उहाँहरूसँग पनि मेरो अपिल छ कि यो परीक्षा केवल रामकृपाल यादवको होइन, यो परीक्षा केवल नेपाली काङ्ग्रेसको होइन, यो अग्नि परीक्षा भनेको रौतहट 3 नम्बरको सम्पूर्ण जनताको हो, सम्पूर्ण नागरिक परिको हो। म आज रिस्क लिएर आएको छु। धेरै साथीहरूले कल्पना गर्नुभएको थिएन कि म रिजाइन गरेर आउँछु। यदि यहाँ पावरकै कुरा, मनीकै राजनीतिक हुन्छ भने यो चुनावपछि राम्रो मान्छेले, राम्रो सोच भएको मान्छेले, राम्रो गर्ने मान्छेले, आत्मा शुद्ध भएको मान्छेले एउटा समाज निर्माण गर्ने अभियानमा सहभागी हुन र नेतृत्व गर्न आँट गर्दैन। र यो हाम्रो आदरणीय पार्टी सभापति गगन कुमार थापाको अभियानमा मेरो एउटा उहाँको सिपाहीको रूपमा, एउटा सदस्यको रूपमा आफ्नो ठाउँबाट मैले भूमिका गरेँ र उहाँले जुन आँट गर्नुहुन्छ, उहाँले जुन साहस गर्नुहुन्छ, उहाँबाट म प्रेरित छु र मेरो सौभाग्य छ। मैले ज्योतिषी होइन कि मेरो भविष्य के छ मैले हेरेको छैन, तर म एउटा गर्व गर्छु आफूमा कि भोलिको दिनमा तपाईँ मिडिया साथीहरू या मेरो शुभचिन्तकहरू या मेरो घर परिवारहरू या मलाई शुभेच्छा गर्ने साथीहरूले इतिहासमा यो दर्ज गर्छ कि यो देशमा युवा साथीहरूलाई विद्यालयको ड्रेसमा गोली हान्दै गर्दा, त्यो नरसंहार हुँदै गर्दा एउटा मावि बरगाजुवाको फतुवा विजयपुरको एउटा सानो हरसाहा टोलको साधारण परिवारको एउटा व्यक्तिले आफ्नो बच्चा, आफ्नो परिवारलाई नहेरिकन समाज निर्माणमा अगाडि बढेको भन्छ, त्यो इतिहास मेरो हुन्छ, मलाई त्यो लाग्छ।
जस्तै यो क्षेत्रमा सबै चाहिँ यहाँ एकदमै कोहीभन्दा कोही कम उम्मेदवार छैनन्, सबै आफ्नोमा चाहिँ एकदमै अबल र एकदमै सबल उम्मेदवार हुनुहुन्छ। अनि उहाँहरूभन्दा तपाईँ एकदमै नयाँ फेस आउनुभयो, तपाईँको पेसा चाहिँ शिक्षक पेसा थियो, तपाईँ आफै एउटा राजनीतिको यो क्षेत्रको ग्रान्ड डिजाइनरको रूपमा तपाईँले मान्छेहरू यहाँ चिनिन्छ, जिताउने हराउने रणनीति बनाउने नेपाली कङ्ग्रेस तपाईँ पुरै पहिलादेखि नै सक्रिय हुनुहुन्छ। तर यसपालि तपाईँ आफै स्वयं चुनावी मैदानमा उत्र्नुभयो, अनि अब त्यो उम्मेदवारहरूसँग तपाईँले कसरी चाहिँ सामना गर्नुहुन्छ? उहाँहरूसँग चाहिँ हरेक कुरासँग उहाँहरू सबल हुनुहुन्छ, तर तपाईँ चाहिँ अब नयाँ आउनुभयो राजनीतिक क्षेत्रमा।
हेर्नुहोस्, उहाँहरू सबै कुरामा सबल हुनुहुन्छ तर विचारमा दरिद्र हुनुहुन्छ। उहाँहरू मभन्दा सबै कुरामा सबल हुनुहुन्छ तर विचारमा उहाँ दरिद्र हुनुहुन्छ, विचारमा म धनी छु। उहाँ सबैजना एकै घाटको पानी खाएर विभिन्न घाटमा पुग्नु भएको छ र जो व्यक्ति, जो नेतृत्व विचारको धनी हुन हुँदैन, विचारको दरिद्र हुन्छ, पावर र मनी प्र्याक्टिसको लागि विभिन्न ठाउँमा विभिन्न समयमा विचार बदलिरहेको हुन्छ, त्यस्तो नेतृत्वले समाजको निर्माण गर्न सक्दैन, समाजमा रूपान्तर ल्याउन सक्दैन र जसले समाजमा रूपान्तर गर्न सक्दैन समाजमा आफ्नो विचार राख्न सक्दैन, त्यस्तो व्यक्तिले एउटा समाजलाई मार्गदर्शन गर्न सक्दैन। यस रूपमा म एउटा विगतमा शिक्षक थिएँ, तर मैले जहिलेदेखि छु प्रत्यक्ष रूपमा विद्यार्थीकालमा पनि राजनीतिकमा थिएँ, शिक्षकमा आउँदाखेरि पनि अप्रत्यक्ष रूपमा मैले पेसागत राजनीतिकमा थिएँ। म जुन विचार जन्मेर बोकेको छु, मैले कसैलाई यो लादेर विचार बनाएको होइन। म हुर्केदेखि नै जहिलेदेखि छु यही विचारमा अगाडि बढेको छु र मलाई लाग्छ जुन मेरो सोच छ, जुन मेरो विचार छ, जुन मेरो धैर्यता छ, जुन मेरो त्याग छ र जुन मेरो व्यवहार छ, यो सबै कुरा हेरेर 3 नम्बर क्षेत्रको जनसमुदाय र मतदाताले मलाई पत्याउनुहुन्छ। त्यो जुन जातिको होस्, जुन पार्टीको होस्, उहाँले कुनै पनि प्रलोभनमा नपरिकन म उहाँहरूसँग आग्रह गर्छु कि अभी नहीं तो कभी नहीं, यसपालि यो क्षेत्रमा परिवर्तन गर्न सकिएन भने, यसपालि यो अग्नि परीक्षामा, यो रामकृपालको अग्नि परीक्षा मात्र होइन, यो नेपाली काङ्ग्रेसको मात्र अग्नि परीक्षा होइन, यो एक एक व्यक्तिको त्यो यो अहिलेको लडाई, त्यो भ्रूण अवस्थामा गर्भ अवस्थामा रहेको त्यो बच्चादेखि त्यो हस्पिटलमा जीवनको अन्तिम शैयासम्म लडिरहेको व्यक्तिको यो अभियान हो। यो महिलादेखि पुरुषसम्मको लडाई हो र यस लडाईमा म एकदम आग्रह, विनम्र आग्रह गर्न चाहन्छु हाम्रो 3 नम्बरको मतदाताहरूसँग कि तपाईहरू कुनै पनि व्यक्तिसँग नडराउनुस्, कुनै पनि व्यक्तिको प्रभावमा नपर्नुस्। तपाई एकचोटि सुत्ने बेलामा आत्मामा हात राखेर आफ्नो आत्मा र यो धरतीमा सोध्नुस्, तपाईको आत्मा र यो नेपाल भूमि आमाले के भन्छ त्यही छापमा तपाई भोट दिनुस्। यदि भन्छ रामकृपाल यादव तपाईको आत्माभित्र आउँछ भने त्यो रामकृपाललाई भोट दिनु, गाछी छापमा भोट दिनुस्। होइन रामकृपाल अपराधी छ, रामकृपाल गलत छ भने रामकृपालको रुख छापमा भोट नलगाउनुस्। तर होइन रामकृपाल यादव ठिक छ भने एकचोटि मलाई मौका दिनुस्।